हेर्नुहोस् है, हामी चाहिँ अहिले जानकि मन्दिर वास्तविक उब्जाउ भएको वास्तविक जानकि मन्दिर चाहिँ यो ठाउँमा रहेछ। हामी यो ठाउँको हामी भ्रमण गर्दैछौँ।
अब गेटको अगाडि सानो छ नि
ल हेर्नुहोस् है,
जस्तो टाइपको।
यहाँ नाक चाहिँ अलि भएको
हेर्नुहोस् है,
मुख सातवटा चुन भएको हात्ती मैले उहाँहरू खोजेर ल्याएर आएको म माथि।
मेन गेट। यो चाहिँ बर्दिवास के ठाउँ हो, ठाउँको नाम चाहिँ थाहा भएन। वास्तविक जानकि मन्दिर चाहिँ यहाँ रहेछ है। ल हेर्नुहोस्,
हामी यहाँ घुम्न आइरहेको है, हेर्नु।
हामी चाहिँ यहाँ भ्रमणमा छौँ। सबै साथीहरू, अङ्कल, ठुलो बुवा, बुबाहरू सबैजना यता आएको छु।
ढुङ्गा चाहिँ के हो
दर्शन ल हेर्नु, हात्ती सेम छ नि त। ल हेर्नु,
यहाँ यत्रो यत्रो देवी देवता छन्, तर यिनीहरूले यहाँ पुजारीले खान्छ जस्तो हेर्नु।
कसैलाई थाहा छैन होइन।
यहाँ गर्देदेखि म यहाँ यस्तो चकमक बनाइन्थ्यो यो ठाउँलाई।
हामी हल्का फुल्का सहयोग गरिदिन्छौँ हामीले सकेको होइन। हामी चाहिँ होइन, अहिले उहाँ बुवालाई दिने, यहाँ अहिले यहाँ बुबालाई दिने हो कि बुबाले बसेताहरू सबै हाम्रो बुवाको नाम भन्छ नि, बुवाले बुझाइदिनुहुन्छ होइन।
हजुर, अब धुप अगरबत्ती जे जे अब आफै।
बुवालाई दिनुभएपछि बुवाले।
आइपुग्यो है।
तर यहाँ अलिकति व्यवस्थित भएको भए अझ राम्रो हुने रहेछ यो ठाउँमा।
होइन, बिस्तारै बिस्तारै बन्छ होला नि।
अब तलवार अब ढुङ्गाले बनाएको तलवार।
ए जानकि मन्दिर चाहिँ यहाँ छ, जानकि मन्दिर सेम बनेको छ। अलिकति राम्रोसँग व्यवस्थित गर्न सक्यो भने यो ठाउँमा एकदम राम्रो हुने रहेछ। अलिकति यहाँ व्यवस्थित गर्न नसकेको कारणले हेर्नुहोस्, उहाँ चाहिँ यहाँको गुरुबा हुनुहुन्छ, यहाँ मन्दिरको देखरेख गर्ने गुरुबा हुनुहुन्छ होइन?
हजुर हजुर।
होइन त बुवा?
अब यतापट्टि देखाउँथेँ नि हजुर, अब अररीको घारी छ दुनियाँभरको, कसैले मद्दत त्यो गाउँलेले उ नै गर्दैन, गर्ने हो चाहने हो भने त हजुरको एकै घन्टा 2 घन्टामा यसै नै हुन्छ।
ए यहाँ त अलिकति मद्दत गरेर गऱ्यो भने त एकदम राम्रो ठाउँ हो नि वास्तविक।
यहाँ यस्तो क्या, भगवान् भनेर मानेर बसेको मान्छे कोही पनि रहन्छ यहाँ त यसरी
ल हेर्नुहोस्,
यो हजुर मेरो तर्फबाट हजुरलाई
भगवान्ले जुरायो, हामी आयो यो ठाउँमा होइन। अब अर्कोपल्ट आउँदाखेरि
अर्कोपल्टबाट जुत्ता लगाएर आउँदैन होइन। अहिले चाहिँ हामी पहिले थाहा भयो होइन।
अब यहाँ नागले डबल बेरेको हेर्न आउनु।
हामी चाहिँ अहिले जानकि मन्दिरको यो ठाउँको नाम के हो बुवा?
श्री राईमण्डल धाम भन्छ यसलाई।
हजुर, पप्सी बर्दिवासको
भक्ति। हजुर, बर्दिवास 3 नम्बर वार्ड भक्ति,
बर्दिवास
3 नम्बर वार्ड भक्ति,
3 नम्बर वार्ड भप्सी होइन त यो ठाउँको नाम। ल यहाँ चाहिँ वास्तविक यो ठाउँ चाहिँ वास्तविक चाहिँ जानकि मन्दिर चाहिँ यहाँ प्रकट भएको रहेछ।
श्री राईमण्डल धाम। अब हेर्नु नागेश्वर बाबा भनेको अब हेर्नुहोस् माथिबाट नागले छोपेको छ नि, हो कि होइन?
हजुर, हो हो
हजुरले परेबाट हेर्नुहोस्। अब यहाँ तल फेरि हेर्नुहोस्, नागैले यस्तोमा
हो
यी नाग बाबा हुने है बेरेर। अब यी डबल छन्, एउटा यहाँ एउटा यहाँ मुख भएको नि।
हजुर,
यो बनाएको केही होइन हजुर।
यो वास्तविक होइन यो।
हजुर, अब यहाँ पञ्चकन्या स्थान,
ल हजुर,
यहाँ चाहिँ पञ्चकन्या माई बाबा जो जसलाई ऊ हुन्छ यताउता गर्छ, पञ्चकन्याको के माछा उठेर के गरेर भनेर आउनेहरूलाई चाहिँ यहाँ गर्ने गरेको छ। यहाँ चाहिँ बलि सली चाहिँ गर्ने चाहिँ हजुर
यो बनेर होइन,
यो वास्तविक यो आफै प्रकट भएको हो अरे सबै
होइन हजुर, यो कुनै पनि बनाएको छैन। अब यो ढुङ्गाकै तलवार अझै हजुरलाई त्यहाँ देखाइन्छ, चरो तलवार साँच्चै देखाइन्छ। हेर्नु न अहिले
है। ल हुन्छ, ल ल यो चाहिँ अब हामी चाहिँ यो ठाउँमा चाहिँ वास्तविक चाहिँ
चिया ढुङ्गाकै, ढुकी ढुङ्गाकै, हलो ढुङ्गाकै
जत्रै पानी आयो नि यो बगाउँदैन, फुट्दैन, केही गर्दैन।
फुलहरू त्यही हो।
ल हेर्नुहोस्, वास्तविक त यहाँ पो रहेछ त,
यो चाहिँ के अरे हजुर?
र यहाँ छ हजुर यो पञ्चकन्यामा स्थान।
वास्तविक जानकि मन्दिर।
यहाँ चाहिँ अब त्यहाँ पनि त्यो हजुरको बनाएको केही पनि छैन। त्यो बनाएको भन्नाले एउटा चौतारा बनायो त्यति हो।
यता यता बगेको छ, यहाँ केही भएन।
तर यहाँ मन्दिरै बनाउनु भनेको थियो, अब मन्दिर के बनाउनु, उसै मन्दिर आफै छँदैछन्, नबनाउने भनेर
यस्तो पानी आउँदा नि केही
हजुर, ल
गरिरहेको छ।
हजुर।
यो चाहिँ ल हामी अर्को यहाँ पनि छ अरे वास्तविक।
यहाँ चाहिँ अलिकति बाबा भइहाल्नुभयो।
ल यहाँ हेर्नुहोस्,
यता पनि होला हजुर।
हामी चाहिँ हल्का सहयोग गर्ने क्रममा छौँ सबैजनाले।
हजुर हजुरहरू कहाँबाट आउनुभयो? यो
हामी काभ्रेबाट हो।
काभ्रे? हजुर।
अब मेरो छोरी यो ठाउँमा आइपुगेको थियो,
उहाँ गुरुबालाई यो ठाउँको दर्शन मन्दिरको लागि केही सहयोग गर्दैछौँ सबैजनाले।
त्यहाँ हामी अब यता घुम्न जाउँ, यहाँ मन्दिर छ अरे भनेर
तर यहाँ जस्तो दुखी बिमारी
यसो धुबी किन्नुलाई।
यहाँको
हजुर,
हजुर, अब हजुरले
अनि अब दुखी बिमारी जस्तो पनि यहाँ जे सोचेर आउँछ मागेर जान्छ, त्यसको इच्छा पुरा भइरहेको छ।
हस्
यहाँ यति चाहिँ
ए यहाँनिर जे होस् आफूले मागेको चिताएको काम पुरा हुन्छ है यहाँबाट।
पूर्ण भइरहेको छ।
ल हाम्रो पनि आँटेको काम पुरा होस् होइन,
हामीले पनि आँटेको काम
हुन्छ, अवश्य
सोचेको काम
सफल होस् होइन, राम्रो होस्।
अवश्य पुरा हुन्छ।
यो ठाउँमा आइराख्न पाओस् होइन।
हजुर, फेरि फेरि पनि आउनु आओस् होइन।
हजुर हजुर,
जे होस् आउने मौका भगवान्ले मिलाइदिनु पर्यो होइन।
मिलाउनु होइन, मिलाउनु हुन्छ उहाँले। अब हजुरहरूलाई जो नभएदेखि है यहाँ यसरी कहिले आउनु भएको थिएन होइन अगाडि, यो पनि हो उहाँले संजोगले नै यहाँ
ल हामी थिए होइन, म चाहिँ आएको थिएँ एकचोटि, अनि एकजना मेरो ज्वाइँ हुनुहुन्थ्यो, उहाँले ल्याउनु भएको थियो कि, अनि कता बाटो बिर्सेको म पहिला पहिला, अनि कता कता भयो कि, अनि खोज्दै खोज्दै आएको अहिले चाहिँ।
अच्छा, हजुर एकपल्ट आश लाग्यो हो।
ल यो ठाउँमा हामी है यहाँ व्यवस्थित राम्रोसँगले गर्न सक्यो भने यो पुरा यो चौर खाँडेर होइन, यहाँ बगैँचा
हजुर, यहाँ
यतापट्टि त्यो सेम सिँढी बनाए मान्छेले बनाएको होइन, यतापट्टि
बनाएर
राम्रो गर्नु हजुरले।
होइन।
होइन हजुर, यो कुनै पनि बनाएको सिँढी चरो हेर्नुहोस् त्यहाँ।
ल चरा पनि सेम।
अब उहाँ पनि थुप्रै छन् चराहरू त्यस्ता क्या, चक्कु चरा तरवार खुकुरी सब चिज गर्ने ढुङ्गै।
हजुर
कहाँ यहाँ
हजुर, ऊ त्यहाँनिर अहिले हेर्नु हिँड्नु देखाइदिन्छु।
ए ल
यहाँ
यो यहाँ त बनाएको होला।
यो त बनाएको हो, बनाएको त अलग्गै चिनिहालिन्छ। अब ए यहाँ देखाउँला भने त यहाँ हेर्नु आउनु सातवटा मुख हेर्नु ल।
ल यो ठाउँमा छ है।
यी गणेशको भन्छ कि बाजे तपाईँले कहाँबाट ल्याउनु भयो त भनेर। अब भगवान्ले जुराएपछि नहुने कुरै छैन।
ल हेर्नुहोस् है।
हेर्नुहोस्, एउटा सुँडी यहाँ टाउको हो क्या नि त हो।
हो हजुर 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 हजुर
अब एउटा यहाँ हेर्नुहोस् हो, दुईवटा भए, अब एउटा यी भयो होइन, तिनवटा भए, एउटा यहाँ छन् चारवटा, यी भए पाँचवटा होइन। अब यतापट्टि हेर्नुहोस् छवटा है, उहाँ तल गयो भने सातवटा।
हजुर
ल ठ्याक्कै हजुरले राम्ररी हेर्नु हो किन त, सुँडैसँग क्या एकदम पुरै।
हो
यो पनि बना त होइन नि।
होइन नि, बनाएको कहाँ यस्तो होइन।
होइन हजुर, बनाएको होइन
यहीँ नै भएको हो पहिले नै।
हजुर। यसलाई त मैले हजुरको त्यो भत्केको ठाउँ छ नि, त्योभन्दा उता गएपछि हजुरहरू उहाँ चाहिँ हेर्नु भने त झन् छक्क पर्नु त क्या ठुल्ठुला क्या
हजुर।
त्यहाँ पारी, त्यो पारीभित्र
ढुङ्गाकै हात्ती, ढुङ्गाकै घोडा, ढुङ्गाकै के अरे माछा सबै तपाईँको भेटिन्छ हजुर।
पारी भने कहाँ? ऊ त्यो पारीभित्र देखेको ठाउँमा, ऊ पारी देखेको ठाउँमा।
हजुर, त्यो भत्केको ठाउँ छ नि, त्यो भत्केको भन्दा तल खोलै खोला हेर्दै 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 जानुपर्छ।
हजुर
अनेक किसिमको मूर्तिहरू त्यहाँ टन्नै भयो, आफै बनेको छ।
त्यो आफै बनेको। ओहो अब त्यहाँ जानलाई त टाइम लाग्ने होला।
यहाँदेखि माथिसम्म नै पुरै आफै बनाइहाल्यो।
ल
एक दिन यसरी हजुरहरूको आउँदाखेरि तपाईँहरू त्यस्तो हिसाबले आइदिनु होला, म तपाईँहरूलाई चिनिक्क एक दिन घुमाउने अब बिहानदेखि लिएर अब त्यहाँ पुगेर उयो डाँडा देख्नुभयो नि माथि, हजुर त्यो त्यहाँ त्यो डाँडा भत्केको, त्योभन्दा सुकेको रुख छ नि त्यहाँ दुईवटा हो, त्यो दुईवटा सुकेको रुखको उतापट्टि कटेपछि चाहिँ त्यहाँनिर पहिला राई बाबाहरू किराँतीहरू बस्थे अरे।
हजुर हुन्छ। यो यहाँ भत्किएको डाँडा। हजुर हो हो अँ हजुर हजुर
त्यहाँनिर अब खेतीबारी सबै क्या बारीका गरा गरा छन्, पानीको कुवा छ।
हजुर
अनि त्यहाँ हेऱ्यो भने अब रगत क्या, मान्छे अब पानी खानु गयो भने त्यो पानी खुन बनिन्छ, खुन बनिन्छ है। जो मान्छे राम्रो छ त्यसले खानु पायो, जसले अलिकति नराम्रो खोर्छ उनीहरूको त्यो जाँदा जाँदै खुन रगत भइहाल्छ, कसरी खानु।
अहिले पनि त्यहाँ त्यस्तो छ।
अहिले पनि त्यहाँ तपाईँको साक्षात् त्यो छ। अनि चरा छ, एउटा चरोले त्यहाँ यतिभरि ठाउँ यति सफा राखेको हुन्छ, त्यहाँ मान्छेलाई जानु दिँदैन।
हजुर
हेर्नु चाहिँ त्यस्तो त्यस्तो प्रकृति छ।
ओहो हो त्यहाँ पो जानुपर्ने छ है, तर टाढो पऱ्यो कि।
उतैपट्टि हजुर त्यो डाँडा माथि, तर यति बेला चाहिँ हजुरको त्यो जङ्गल र घारीले गर्दा जानु अलिक अप्ठ्यारो छ। अब ठिक्क यो हजुर हिँडेर वैशाख, ठिक्क वैशाखमा चाहिँ होइन, चैत वैशाखमा जानु ठिक हुन्छ।
हिँडेर जानुपर्ने, हिँडेर।
त्यतिखेर डढेलो लाउँछन्, बाटो हुन्छ, बाटो देखिन्छ हजुर।
पानी त कुवा कि कुवा पानी?
भनेपछि
पानीको कुवा पनि छ। अनि त्यहाँ तपाईँको एक ठाउँमा चाहिँ सखुवाको रूपमा अब सखुवाकै माने जरा नाग बनेको है, त्यहाँनिर चाहिँ गयो भने त्यहाँनिर रक्त पानी खानु गयो भने रगत बनिने त्यहाँनिर छ।
हजुर पापी मान्छेको हो भने त्यहाँ त्यस्तो हो नि, राम्रो मन भएको हो भने चाहिँ पानी नै भेटिन्छ।
हजुर हजुर, अब त्यहाँ फलफुल भेट्नुहुन्छ तपाईँहरूले
ए
हजुर
घुम्दै जाँदा, अब खाँदा मिठो लाग्छ है। अब अलिकति घर पनि लान्छु भनेर चाहिँ सोचेर न गोजीमा अलिकति हाल्यो यत्रो टुकुरो भने पनि त्यो मान्छे घुमिफिरी त्यही ठाउँ, घुमिफिरी त्यही ठाउँ, कहिले त्यो बाटो देख्दै देख्दैन।
त्यहाँ अहिले त्यस्तो छ होइन।
हजुर, अहिले होइन, पहिला पनि थियो, अहिले पनि छ हजुर। अहिले पनि गएर त्यहाँ केही गरेर त्यहाँ एउटा सामान उठाएर गोजीमा हालेर लान्छु भन्यो भने त्यो
ओहो हो
गोजीमा हाल्नु पनि नपाउने।
त्यहीँ लटपट्ने,
हजुर,
त्यहीँ फर्काएर त्यहीँ घुमाइ फेरि त्यहीँ लाने।
त्यहीँ घुमाइफिरै त्यहीँ लान्छ, बाटै देख्दैन।
जुन चाहिँ यो पारी देखाएको छ नि, यो पारी डाँडामा त्यस्तो शक्ति
त्यही खाँदाखेरि चाहिँ केही नहुने,
खाना त जति खायो
देवता हुन्छ अरे त्यहाँनिर।
गोजीमा हालेर पुग्यो भने त्यही
उहाँले
लानु चाहिँ
हिँडेर त्यहीँ पुग्यो।
त्यही भन्नुभएको छ, उहाँ गुरुबाले
फल खान पाइने फल अहिलेसम्म छ फलफुलहरू।
यो चाहिँ वास्तविक कुरा हो भन्नुभएको छ।
एउटा नभए एउटा, एउटा नभए एउटा त भइराखेकै हुन्छ नि हजुर। पहिला पहिलाको त्यो केरा आउनु तपाईँको त्यहाँ केरै छ, अनेक अनेक छ नि त, नेबुवा भोगटे केरा।
समय मिलेर हजुर पनि आउनु होला यो ठाउँमा।
जाँदाखेरि मान्छेले अब खान्छन्, बसेर खानलाई जति खाने हुने लानु
ए त्यहीँ खानु चाहिँ जति पनि पायो।
त्यहीँ बसेर खानु जति पनि पाए, ल्याउन चाहिँ पाइएन।
पाइएन।
फलफुलहरू भनेपछि त्यहाँ जहिले हुन्छ?
जहिले भन्नाले अब अब यति बेला त केरा सेरा चाहिँ होला है।
सिजनको बेलामा। ए
त्यो पनि मन्दिरै हो क्या हो?
हजुर हो, त्यहाँ चाहिँ बलि गर्ने ठाउँ, त्यो राई बाबालाई त्यहाँनिर बलि दिने गरेको छ, बोका पाठी लगाएर त्यहाँ मासुहरू।
ए
हजुर ए
पर भने पर होला त्यो त। जान सकिन्छ हामी अहिले त्यहाँ?
हजुर होइन नि, यहाँ हो, यहाँ
तर ठाउँमा जान सकिन्छ? त्यही त जान सकिन्छ अहिले?
सकिन्छ।
ल जाउँ त।
यहाँ हो। तलवार त अलि माथि थियो है, तलवार
हाल तरुवा
हजुर
तपाईँहरूलाई त्यो नागेश्वर बाबाको ठाउँमा।
हजुर।
के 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 यहाँ
ए ल हामी जुत्ता चाहिँ खोलौँ यहाँ चाहिँ अब ल।
अब यहाँ हेर्नु है, यी सुगा हुने ढुङ्गा कहिले हेर्ने
सुगा। ओहो हो हो।
हो।
हजुर।
अब ती हेर्नुहोस्, त्यो चाहिँ के हो अरे भन्दाखेरि योभन्दा 3000 वर्ष अगाडि देवमण्डल र राईमण्डलको लडाइँ परेको थियो अरे।
3000 वर्ष अगाडि। हजुर
यो राईमण्डल बाबा अनि देवमण्डल बाबा दुईजनाको लडाइँ पर्दाखेरि उनले भने अरे त्यो कतिसम्म तेरो बाण चलाउने क्षमता छ हेर्छु म भनेर भन्दाखेरि म तँलाई 3 बाण हान्छु भनेको थियो अरे उसले है।
हजुर हजुर।
ल ठिक छ, म त एकै बाण हान्छु तँलाई भनेर यिनले भनेको थियो अरे है। भरे उसले 3 बाण हान्दाखेरि त्यहाँ र त्यहाँ अलिकति भत्केछ, भत्केको अरे।
ए यो चाहिँ पालभित्ता।
अब अनि अब यिनले एक बाण हान्दाखेरि चाहिँ देवमण्डल चाहिँ सत्यानाशै पुरै बाङबुङ्गै जम्मै भत्काइदिएको छ है। अनि त्यति बेला चाहिँ काटमार हुँदाखेरिको त्यो उयो अरे खुट्टाको
ए
ओहो, खुट्टा पनि है।
हेर्नुहोस्
रगत चुके जस्तो भएको छैन? ए खुकुरीको चोट हो क्या?
है,
यो तल तल खुकुरीको चोट लागेको?
होइन त्यो त तेल बालेको हो, त्यो दिए प्रतिमा थियो
ए ए ए
त्यो चाहिँ खुट्टा होइन,
हजुर।
अँ
सेम छ त नि।
अब
के को गाईको खुट्टा?
मान्छ
यहाँ हेर्नुहोस् तरवारको उहरू बेँटहरू, बेँट
दाब के अरे यो बिँड सेम छ त ल हेर्नु त।
ए यी भए तरवारका बेँडहरू। यो हल हो, यी हेर्नुहोस् है,
ओहो हो। ए ओ
यो हल हो। अब यो चरो हेर्नु, अब यसको के भन्नु, यसलाई चरो भन्नु के भन्नु, अब यता पनि चरो यता पनि चरो, ल हेर्नु दुईपट्टि हो क्या नि त।
अँ हो त सेम छ ल चरा ल। ल हेर्नु फेरि कस्तो सुनै जस्तो छ फेरि हेर्नु न यहाँ होइन?
ल हेर्नु,
मुसी दले होला।
होइन होला यस्तै हो।
रङ दले हो त्यो पहिलेको बाबाले रङ दलेको, रङ दल्नु हुँदैन थियो त्यो, यो चाहिँ गल्ती गरिराखेको थियो उनीहरूले।
ए ए ए हजुर। ए हजुर सेम छ त ल यो पनि हो।
हजुर। अब यहाँ कछुवा हेर्नुहोस्,
ल सेम छ कछुवा पनि। हामी चाहिँ यति धेरैजना आएको छौँ घुम्न यहाँ भ्रमण गर्नको लागि।
अब हेर्नुहोस् यी मूर्तिहरू, गणेशहरूमा स्वयं छन् कि छैन, कालो
ओहो गणेश पनि सेम छ ल हेर्नु त यहाँ। ल
पर हेर्नुहोस्
गणेश पनि सेम छ ल। यो सबै प्राकृतिक चिजहरू हो है सबै यिनीहरू चाहिँ मान्छेले बनाएको होइन कि यो प्राकृतिकबाट बनेर आएको पहिल्यै।
यी खड्गी, यी जुत्ता हेर्नु नि।
यो अन्त भए ल्याएर आएको अरे
हजुर होइन, कति त हजुरको यहीँ यहाँ अस्ति हेर्नु नि, यहीँ मैले खनेकै ठाउँमा, अब यहाँ त कहिले जिन्दगीमा नखनेको ठाउँ हो यो। खन्दै लान्छु खालि ऊ नै मात्रै भेटिन्छ है, गर्दै लाँदाखेरि यहाँ
ए हजुरले नै हो यहाँको, हजुरले नै खनजोल गर्दा भेट्नु भएको थियो अनि यहाँ राख्नुभयो सबै।
हजुर यताबाट। अनि यो अब हेर्नुहोस् यहाँ बच्चाको खुट्टो।
हो
अनि यहाँ त हजुरको अब उयो शङ्ख हो यो।
त्यही त।
अनि अब यहाँ के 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 भनेर साध्यै छैन हजुरको, के नाम भनेरै साध्यै छैन। अब परैसम्म काल, अब यो चाहिँ अब त हजुरको यो चाहिँ हो भने राहु, राहु टाउको मात्रै भएको हजुर राहु।
राहु ए टाउको मात्रै भन्छ होइन? हो राहु चाहिँ यहाँ।
ऊ शिवजीको ऊ बोकेर हिँड्ने त्यो कमण्डलु
ए
यस्तो हिँडेर हिँड्ने क्या त्यो
ए सेतो होइन?
हजुर। यो त थुप्रो के के छ तर
यो बनाएको होइन,
यो ढुङ्गाको त बना होइन।
यो कुनै पनि बनाएको होइन हजुर।
यो सबै यो प्राकृतिक चिजहरू हो कि यो बनाएको होइन, कृत्रिमहरू होइन कि।
बनाएको चिज अब यो हो, एउटा यतिभरिमा यो एउटा छ बनेको
यो चाहिँ कतै बगरतिर बनाउँदै गरेको
यो। हजुर
अरू त सबै
सँगले राखेको होइन,
हजुर
प्राकृतिक हो।
सँगले राख्दा पनि त पाउनु पऱ्यो नि त।
गणेश भयो अनि हात्ती त झन् सेम रहेछ ल, मान्छेले बनायो भने राम्रो छ। ल जुन चाहिँ यो जानकि मन्दिरमा पर्छ, यहाँ रेखदेख गर्ने गुरुबा हुनुहुन्छ उहाँ चाहिँ।
जस्तो देखिन्छ अनि के अरे घरकै जस्तो है।
हजुर, कुन चाहिँ
भनौँ न त्यो उको जस्तो कि के भन्छ नि त्यो
यही बनाउँछु भने बनाउँछु।
के अरे त्यो ठुल्ठुलो त्यो उहरूलाई के भन्छ अरे यस्तै गरम
यो भन्नुभएको? त्यो ए होइन, त्यो
त्यो चाहिँ
उनीहरूलाई
त्यस्तै बनेकै हो।
के त हजुर?
लाग्छ है।
त्यो चाहिँ के त हजुर?
हजुर,
देउता।
त्यो चाहिँ अहिले देखाउनु भएको हजुरले।
हजुर अहिले देखाउनु भएको चाहिँ।
त्यो अहिले त्यहाँ देखाएको
हजुर।
हजुर।
त्यो विष्णु भगवान्, ऊ नाग गलामा ऊ नाग छ नि उनको पनि।
ए विष्णु। ए हजुर हजुर, नाग हो क्या, नाग हो रे घाँटीमा। ओहो यस्तो
तपाईँको घर यही हो?
हजुर हजुर, अहिले त्यहाँ बस्छु, तर के अहिले बस्नु अलिक अप्ठ्यारो परेकोले
यहाँ ए त्यहाँनिर बनाउनु भएको छैन मूर्ति?
यो हजुर।
यो कुटी यहाँ चाहिँ अब यसो बिहा कोही आउँदाखेरि बिहा गराइदिने, यताउता झारफुक गर्ने
ए यहाँ ए ल यो ठाउँको लागि सहयोग आयो भने धेरै राम्रो हुन्थ्यो होइन, यो मन्दिर बनाउनुको लागि, व्यवस्थित गर्नुको लागि।
अहिले यसो।
त्यही होइन त बुवा?
हजुर, अब यो अहिले हेर्नु न, म एक्लै पनि होस् भनेर यति गरिदिएको।
हजुर
अब यहाँ भनौँ न 1-2 लाख रुपियाँ मेरो हातमा हुन्थ्यो भने यो जग्गालाई म यस्तो एकदम क्या चमत्कार बनाएर देखाइन्थ्यो, फुल बगैँचा पुरै गरेर।
हजुर, त्यही त यस्तो अनि ल
म आफै ऊ नर्सरी बनाइरहेको थिएँ, हेर्नु न उता फुलका बिरुवाहरू टन्न उतापट्टि।
ए उहाँ बुवाले चाहिँ एक्लैले कोसिस गरिराख्नु भएको छ।
हजुर, उता ऊ नर्सरी अब किन्नु नपरोस् फुल सकेसम्म बाहिरबाट भनेर यहीँ बनाइरहेको छु दुनियाँ बिरुवा।
यो भिडियो मार्फत कोही हजुर यो भिडियो मार्फत कोही साथीहरू कोहीले सहयोग गर्न चाहनुहुन्छ भने आउनु होला। यो ठाउँको नाम फेरि भनिदिनुहोस् बुवा।
यो ठाउँको नाम हजुरको के अरे महोत्तरी जिल्ला बर्दिवास है, बक्सी वार्ड नम्बर 3, राईमण्डल ठाउँ।
हजुर हजुर, वार्ड नम्बर 3। ल हजुर, अर्को कसैले चाहनुहुन्छ भने यो ठाउँमा सहयोग गरिदिनु होला। यस्तो यहाँ अलिकति व्यवस्थित नभएको कारणले यहाँ सहयोग आयो भने व्यवस्थित गर्न पायो भने एकदम राम्रो ठाउँ छ, राम्रो हुन्थ्यो होइन।
हजुर हजुर, राम्रो हुन्थ्यो अनि।
हस् बुवा, ल अहिले हस् त, धन्यवाद।
हस् हजुर।